नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। दर्शकवृन्द, सदाझैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँहरूलाई अवगतै छ, मैले तपाईँहरूको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी थिएँ। कहिले सङ्घीय सरकारका गतिविधि, कहिले प्रान्तीय सरकारका गतिविधि त कहिले स्थानीय तहका सरकारका गतिविधिहरू। आज म विशेष गरेर जनप्रतिनिधिहरू भन्दा पृथक विषय र पृथक व्यक्तित्वलाई निम्ताएकी छु। सधैँ यहाँहरूले सुनिरहनु भएको थियो जनप्रतिनिधिहरूका गुनासा र कुराकानीहरू, नगरका गतिविधिहरू, जो सत्तामा नरहेर पनि यो राष्ट्रको सेवा र चिन्तनमा लागिरहनुहुने व्यक्तित्व हुनुहुन्छ। महिला बालबालिका तथा समाज कल्याण राज्य मन्त्री हुनुहुन्थ्यो, अहिले के गर्दै हुनुहुन्छ र अबको चलिरहेको सङ्घीय तहको सरकार, स्थानीय तहको सरकार र प्रदेश तहको सरकारलाई उहाँका के कस्ता सुझावहरू छन्? राज्य सङ्घीयतातिर गइसक्यो र समृद्धिको बाटो पहिलाइरहेको अवस्थामा समृद्धिका लागि थप आयामहरू के हुन सक्छन्, विशेष गरेर महिला अनि सुशासन यानि कि प्रशासन कसरी चलिरहेको छ, के कस्तो अवस्थामा छ, अझै थप कुराहरू के हुन सक्छन्, यसलाई राम्रो बनाउनका लागि यिनै विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हाम्रो स्टुडियोमा आउनुभएको छ लामो समयसम्म शिक्षण पेसामा कार्यरत महिला नेत्री हुनुहुन्छ, धार्मिक महिला नेत्री तथा पूर्व महिला तथा समाज कल्याण बालबालिका राज्य मन्त्री कान्ता भट्टराईज्यू। दर्शकवृन्द, उहाँको विषयमा धेरै चर्चाहरू हामीले सुनेका थियौँ। आज प्रत्यक्ष यहाँ आएर यो राष्ट्रलाई यहाँसम्म ल्याउनका लागि ठुलो सानो उहाँको पनि भूमिका छ। अझै थप आयामहरू के हुन सक्छन् भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोला। नमस्कार, स्वागत छ तपाईँलाई एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा।
नमस्कार, धन्यवाद। मैले पनि एबीसी को यो नीति तथा सुशासन कार्यक्रममा आएर आफ्ना धारणाहरू, आफ्ना विचारहरू जुन राख्ने मौका यहाँहरूले प्रदान गर्नुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँ एउटा भनौँ प्रसिद्धि एउटा अग्रज महिला हुनुहुन्छ, विशेष गरेर धार्मिक पनि यहाँ हुनुहुन्छ।
हजुर,
धेरै हामीले यहाँका धेरै कुराहरू विभिन्न मिडिया मार्फत पनि सुन्न पाएका थियौँ र प्रत्येक राजनीतिक क्षेत्रमा पनि यहाँ हुनुहुन्छ। विशेष यहाँको संक्षिप्त रूपमा आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
मेरो नाम कान्ता भट्टराई हो।
हजुर
मेरो जन्मथलो म संस्कृतबाटै भन्दछु। अस्मिन् धराधामनि निस्पृहार्था विद्या यशः शक्ति कला दुपेता विभूतिरूपा जगति प्रसिद्धा नार्यो भवन भव्य चरित्र पूता सीता नसुया द्रुपदस्य पुत्री गार्गी च सावित्र्यथ सच्चरित्रा मीरा च मैत्रेयपि शुद्धचेता अरुन्धति स्तुत्य गुणा अभुवन, अरुन्धति स्तुत्य गुणा अभुवन। मेरो जन्मथलो विश्वकै पवित्र तीर्थस्थल, पावन क्षेत्र, जहाँ जगत जननी लक्ष्मी स्वरूपा जानकीको जन्म भयो, त्यही पावन धाम, पावन नगरी जनकपुर धाममा भएको हो।
हजुर
मैले त्यहीँबाट 10 क्लाससम्म पढेँ र पछि मैले त्रिभुवन विश्वविद्यालयको त्यहाँबाट प्रमाणपत्र तह र शास्त्री, जसलाई बीए पनि भनिन्छ, मैले संस्कृतबाटै पढेँ र मैले संस्कृत विश्वविद्यालयबाट उत्तर मध्यमा र शास्त्री गरेँ र टियुबाट नेपालीमा एमए गरेँ।
हजुर हजुर
फेरि शिक्षा क्याम्पसबाट मैले एमएड गरेँ। यसरी मैले 3टा विषयमा डिग्री गरेँ र अहिले फेरि संस्कृत विश्वविद्यालयबाटै मेरो पिएचडी मैले लेखेर मेरो निर्देशक हुनुहुन्छ डाक्टर दयाराम श्रेष्ठ, उहाँलाई मैले मेरो हेर्नको निम्ति मैले उहाँलाई दिएकी छु।
हजुर।
अब सायद मेरो त्यो कार्य अब छिटै नै सम्पन्न पनि हुन्छ होला। मेरो विवाह प्राध्यापक डाक्टर माधव भट्टराईसँग भयो र मैले धेरै वर्षसम्म, 33 वर्षसम्म मैले शिक्षण पेसामा मैले रहेर एउटा पवित्र कार्यमा म संलग्न हुन पाएँ। मैले पद्मकन्या क्याम्पस बागबजार र भक्तपुरको आदर्श बहुमुखी क्याम्पस लगायत मैले धेरै क्याम्पसहरूमा पनि पढाउने मैले शुभ अवसर पाएँ। यसरी मेरो जीवनको एउटा महत्त्वपूर्ण समय चाहिँ मेरो शिक्षण कार्यमा नै व्यतीत भएको छ।
यहाँ शिक्षण पेसा गर्दा गर्दै राजनीतिमा पनि अगाडि बढ्नुभयो, कसले यहाँलाई त्यस्तो प्रेरणा दियो? होइन, यहाँ त मन्त्री पनि भइसक्नुभयो, छोटो समयको लागि भए पनि पार्टीमा हुनुहुन्छ, एउटा शिक्षक पार्टीमा जानु त स्वाभाविकै हो।
हजुर,
कसरी चाहिँ यहाँलाई भनौँ विद्यार्थीहरूलाई सिकाइरहने क्रममा फेरि यहाँ चाहिँ राजनीति जीवनमा प्रवेश गर्नुभएको छ, केही कुरा राखिदिनु।
म एउटा अध्यात्मतिर झुकेकी नारी हुँ।
हजुर।
जब 62-63 सालको आन्दोलन पश्चात नेपाललाई जब धर्मनिरपेक्ष बनाइयो, मेरो चाहना थियो विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हो र यही नै नेपालको पहिचान पनि हो। जब यसको जुन पहिचानलाई समाप्त पारिएपछि मलाई धेरै चित्त दुखो, म लगायत हाम्रा नेपालीहरू पनि दुखित हुनुहुन्छ यसमा, र यसप्रति मलाई अत्यन्त पीडाको महसुस भयो र मैले अब राजनीतिमा आउनै पर्दछ, नेपालको अस्मिताको लागि, नेपालको पहिचानको लागि भन्ने मैले अनुभूति गरिरहेकी थिएँ। र म ठाउँ ठाउँमा प्रवचन पनि गर्थेँ, नेपाललाई कसरी वैदिक सनातन हिन्दू राष्ट्र बनाउन सकिन्छ, त्यसमा मेरो प्रवचन मार्फत मैले आफ्ना विचारधारणाहरू पनि मैले बारम्बार राख्ने आएकी छु। र 70 सालमा मैले अब राजनीतिमा खुला रूपमा लाग्नु पर्दछ, कसको निम्ति? नेपाल जननीको निम्ति, नेपाल माटोको निम्ति लाग्नु पर्दछ भन्ने मेरो अनुभूति भयो। र 70 सालमा म एकदम चटक्क शिक्षण पेसामा राजीनामा दिएर म राजनीतिमा प्रवेश भएँ। म राप्रपामा अहिले पनि म केन्द्रीय सदस्य छु र त्यहीँबाट म सांसद पनि भएँ र म केही थोरै समयको लागि पनि भए पनि मैले महिला तथा बालबालिका समाज कल्याण मन्त्रालयमा रहेर केही समय सेवा गर्ने शुभ अवसर पनि प्राप्त गरेँ।
हजुर, यहाँलाई मैले जोड्न चाहिहालेँ, यहाँ एउटा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको राज्य मन्त्री हुनुभयो। तपाईँको कार्यकालमा जो हिजो थिएन त्यस्तो उपलब्धिमूलक केही काम भयो, गर्न सक्नुभयो या गर्नु भएन, कस्तो अवस्था रह्यो?
होइन, गर्न हामीले कोसिस गरेका हौँ, तर म यस्तो समयमा मैले त्यहाँ पदभार ग्रहण गर्नु पर्यो, त्यहाँ आचार संहिता लागू भइसकेको थियो, काम गर्ने त्यस्तो शुभ अवसर मलाई त्यहाँ प्राप्त भएन।
हजुर।
तर पनि एउटा कतैबाट पनि मेरो कार्यकलापमा कतै पनि भ्रष्टाचार नहोस् यसमा म सजग थिएँ र के सहयोग गर्न सकिन्छ, जस्तो अपाङ्ग पनि मेरै अन्तर्गत थियो, त्यहाँ कतिपय अपाङ्गहरूलाई केही आर्थिक सुविधा दिलाउने कार्यमा पनि म दत्तचित्त भएर लागेँ र केही कामहरू पनि त्यहाँ भएका छन्।
हजुर
र प्रमुख उद्देश्य हामी जानुको प्रमुख उद्देश्य नै के थियो, चुनावलाई राम्रो किसिमबाट सम्पन्न गर्ने, त्यो उद्देश्य पूर्तिको निम्ति नै मलाई त्यहाँ लगिएको थियो।
हजुर।
हामी जे जति मन्त्री भएका थियौँ त्यहाँ उद्देश्य पूर्तिको निम्ति भएको थियो। त्यो उद्देश्य पूर्तिमा हामीले सक्रिय रूपमा सहभागिता जनाएर त्यो चुनावलाई सफल पनि बनायौँ र जे गर्न सकियो त्यो एउटा राम्रो किसिमबाट महिलाको निम्ति, अपाङ्गहरूको निम्ति, बालबालिकाहरूको निम्ति, बालबालिकालाई पनि जस्तो जो अपाङ्ग बालबालिकाहरू छन् तिनीहरूलाई पनि मैले एउटा अर्को गोडा राख्नको निम्ति पनि मैले केही सहयोगहरू त्यो मन्त्रालय मार्फत उपलब्ध पनि गराएको छु। त्यसमा मलाई आनन्दको पनि अनुभूति भएको छ।
जस्तो यहाँको कार्यकाल छोटो रह्यो, तपाईँलाई इच्छा थियो काम गर्ने, के को विषयमा चाहिँ काम गर्न पायो भने अझै तपाईँलाई सन्तुष्टि हुन्थ्यो, त्यति बेला गर्न नसकेको काम चाहिँ के हो?
एकदमै छोटो। मलाई चाहिँ महिलाहरूकै निम्ति, मलाई ठिकै म पनि एउटा नारी भएकी हुनाले नेपालका नारीहरूको निम्ति उनीहरूलाई एउटा चेतनामूलक काम दिने, एउटा स्वावलम्बी बनाउने, हैन, सक्षम बनुन् नारीहरू, कसैको भरमा उनीहरू नपरुन्, आफै सजग भएर आफ्ना विचार अनुसार एउटा स्वावलम्बीपना देखाउँदै कसैको भरमा नपरिकन काम गर्ने, उनीहरूलाई काम दिलाउने र उनीहरू पनि नारी पनि हरेक काममा सक्षम छन् भनेर केही गर्ने मेरो उद्देश्य थियो। तर यस्तै थियो, समयले मलाई साथ दिएन।
त्यो समयले साथ दिएन।
उद्देश्य जुन उद्देश्य पूर्तिको निम्ति त्यहाँ लगिएको थियो त्यो उद्देश्य पूर्ति भएपछि त मलाई त्यहाँ बस्ने पनि मौका पनि नहुँदो रहेछ। त्यसैले त्यो अवसर मैले त्यति प्राप्त गर्न सकिनँ।
यहाँनिर तत्कालीन अवस्थामा एउटा भनौँ सुशासित र समृद्धि एक अर्काका परिपूरक हुन्। यी चिजहरू प्राप्त गर्नका लागि अब राज्यले कस्तो भूमिका खेल्नु पर्ला, यहाँको सुझाव? अहिले तीन तहको सरकार चलिसकेको छ।
हो,
एउटा स्थानीय तहको सरकारले आफ्नो काम कर्तव्य र अधिकार लिएर 15-16 महिना अगाडि बढिसक्यो होइन। यस्तै गरेर प्रदेश सरकारको र सङ्घीय सरकारको पनि छिटै नीतिहरू बनेर अगाडि काम कार्यान्वयन पक्षमा जाने अवस्था छ। कस्तो नीतिहरू अवलम्बन गर्दाखेरि यो देशले सुशासनको अनुभूति अथवा भनौँ यहाँका जनताले पाउलान्, यहाँको केही सुझाव?
राष्ट्रलाई सुशासनतर्फ लगेर यसलाई समृद्धशाली बनाउनको निम्ति नीति अनुरूप जानुपर्दछ।
हजुर।
हाम्रा नीतिले हरेक कामहरू जनताप्रति लक्षित हुनुपर्दछ। जनता कसरी समृद्धको दिशामा जान्छन्, हैन? यहाँ त अहिले के देखिएको छ, विशेष गरी जनता धनी हुँदै गएका छन्, राष्ट्र दिनानुदिन गरिब हुँदै गएको छ।
हजुर।
एकातिर त्यो वर्ग पनि छ, त्यो एउटा निम्न आयस्तर भएको वर्ग हरेक क्षेत्रमा छ। चाहे हामी हिमालमा हेरौँ, पहाडमा हेरौँ, तराईमा हेरौँ, मधेसतिर हेरौँ, हरेक वर्ग त्यो पछि परेको वर्ग पछि नै परिरहेको छ।
हजुर।
यसको निम्ति यो जुन सिंहदरबारको अधिकार हो, यो घर दैलोमा पुर्याउने, हाम्रो हिमाल पहाड तराई सबैतिर यहाँको अधिकार चाहिँ विकेन्द्रीकरण गर्ने भन्ने उद्देश्य लिएर जुन चुनावहरू भए, त्यो चुनाव सम्पन्न भयो, हैन?
घर दैलोमा।
जनप्रतिनिधिहरू पनि छानिसक्नु भएको छ। अब उहाँहरूले चाहिँ कसरी राष्ट्रमा सुशासन कायम हुन सक्छ, भ्रष्टाचार जुन अहिले पनि देखिरहेका छौँ, यो भ्रष्टाचारलाई म त निर्मूलै गर्नुपर्दछ भन्दछु।
हजुर। हजुर।
यो अब निर्मूल गर्नको निम्ति के गर्नु पर्यो? अध्यात्म शिक्षा यदि दीयते चेत शिक्षात्म लब्धिश्च भवेत् तवैव, नो चेत् वृथा काल धन श्रमाणं व्ययेन निर्जीवन शिक्षणेन। हामीले राष्ट्रलाई र धर्मलाई शिरमा राखेर काम गर्यौँ भने हामीले राष्ट्रमा अवश्य सुशासन कायम गर्न सक्दछौँ।
हजुर।
यसमा हामीले व्यक्तिगत स्वार्थमा हामीले कदापि अल्झनु हुँदैन। हामीले त्यतिखेर चाहिँ मैले अघि पनि भने माटोलाई शिरमा राख्नु पर्यो, नेपाल सम्झनु पर्यो। अब विदेश घुम्न जान्छन् यहाँका नेताहरू, विदेशमा कसरी भइरहेको छ विकास त्यो सिकेर आउनु पर्यो। कुनै पनि व्यक्ति राज्यका अधिकारबाट वञ्चित नबनुन्, कहीँ पनि भ्रष्टाचार नहोस्, सबै व्यक्तिहरूले त्यो अधिकार प्राप्त गरून् र नीति अनुरूप राष्ट्र चल्नु पर्दछ। अनि मात्रै राष्ट्रमा सुशासन पनि कायम हुन सक्छ, राष्ट्रले समृद्धको गतितिर पनि ऊ जान सक्दछ। त्यसैले नीति कति राम्रो कार्यक्रम छ।
हजुर।
नयनान नीति रुच्यते, शास्त्रले पनि यही बताएको छ। नीति अनुरूप सबैजना चलाउँ त। त्यसलाई नि नीतिकै अर्को पर्यायवाची शब्द हामी धर्म पनि भन्न सक्दछौँ।
स्वदेशमा स्वरोजगार दिनका लागि युवाहरूलाई अब राज्यले कस्तो नीति अवलम्बन गर्नु पर्ला? विशेष गरेर अहिले यसो हेर्दाखेरि जुन जनशक्ति छ, दक्ष जनशक्ति नेपालमा नभएको अवस्था छ। अलिअलि गर्ने पढ्ने, पढेपछि अब डिग्री लिने, हरेक किसिमले विदेश जाने, विदेशबाट रोजगारीको सिलसिलामा पलायन हुने, अनि अन्तत बुढाबुढी ए लुला लङ्गडा मात्रै हामी हुन्छौँ, त्यो स्थिति आइसकेको छ। यो दक्ष जनशक्ति युवावर्गलाई रोक्नलाई अब राज्यले कस्तो खालको नीतिहरू अवलम्बन गर्नु?
म यसलाई पनि कवितामै भन्दछु। अहिले नेपालको हाल अत्यन्त दयनीय छ, कामको न त मौका छ, योग्यता निन्दनीय छ, बस्नु स्वदेशमा भन्दा अन्यत्रै उपयुक्त छ, यसैले नै गएका हुन् विदेश ठान्छु है म त। युवामा त्यत्रो अतुलनीय शक्ति हुन्छ। हेर्नुहोस्, तिम्रा लामा सबल भुज छन् शैल बोक्लान समान, छाती तिम्रो दृढतर छ त्यो वज्र रोक्लान समान। युवाले के गर्न सक्दैन? यदि उसमा आँट हिम्मत छ भने युवाले के गर्न सक्दैन? नेपाललाई जुरुक्क उचाल्न सक्ने सामर्थ्य युवामा भएको, युवा युवतीमा रहेको छ। तर दुःख लाग्छ मलाई, अहिले नेपाल नै वृद्धाश्रम भएको छ। यहाँले अघि नै भनिसक्नुभयो, त्यस्तो युवा जनशक्ति, दक्ष जनशक्ति जो अहिले साइन्स पढेका छन्, साइन्सलाई प्रमुख रूपमा लिइन्छ नि, जब डाक्टर, अहिले मैले के सोच्छु भने अहिले जसका सन्तति डाक्टर इन्जिनियर छन् नि, ती मातापिता रोएका छन्, तिनीहरू यहाँ बस्दै बस्दैनन्, किनभने योग्यताको कदर हुनु पर्यो।
हजुर।
योग्यताको कदर भएन। जुन विश्वविद्यालयबाट एउटा प्रथम श्रेणीमा प्रथम ल्याएर उत्तीर्ण भएको छ भने त्यो दक्ष जनशक्तिलाई त्यो विश्वविद्यालय नै ठाउँ दिनुपर्दछ।
जुन डाक्टर जहाँबाट उत्पादन भयो नि त्यो कम्पिटिसनमा त्यसलाई ल्याइँदैन। हेर्नुहोस् त, त्यो दुःख लाग्छ मलाई। जहाँबाट जुन जनशक्ति उत्पादित भयो नि त्यो उत्पादित दक्ष जनशक्तिलाई राष्ट्रले राख्न सक्नु पर्यो, त्यसलाई ठाउँ दिनु पर्यो, उसको योग्यता अनुरूपको काम दिलाउन सकेको छैन सरकारले। यो दुःखको कुरा हो यो। त्यस्ता जनशक्ति अब यहाँका त्यस्ता दक्ष जनशक्तिलाई लगेर उसले थोरै सीमित आयमा विदेशीले काम लगाइरहेको छ। त्यसैले यसमा चाहिँ के त अध्यात्मको शिक्षा दिनु पर्यो उनीहरूलाई।
यसलाई अब यो स्थितिलाई नेपालमै स्वरोजगार दिने युवाहरूलाई रोक्नलाई अब राज्यले वास्तवमा कस्तो भूमिका खेल्नु पर्यो? के गर्दा चाहिँ ती व्यक्तिहरू, ती युवाहरू रोकिएलान् त? अब यहाँको सुझाव।
त्यो दक्ष जनशक्ति छ नि, त्यो दक्ष जनशक्तिलाई यही नै सरकारले उनीहरूको योग्यता अनुरूप काम दिनुपर्दछ उनीहरूलाई।
हजुर
त्यो अनुरूप उनीहरूको योग्यता अनुरूप काम, मान्छेलाई फ्रस्ट्रेसन भयो कि मरेर पढेका छन्,
हजुर।
राम्रो नम्बर ल्याएर पास गरेका छन्, तर उनीहरू काम पाउँदैनन्, कामको निम्ति मरिहत्ते गर्छन्, पढ्छन्, लेख्छन्, दिन रात नभनिकन उनीहरूले पढाइमा आफ्नो सारा धन सम्पत्ति पितामाताले पनि त्यो व्यक्तिले पनि सबै समर्पित गरेको छ, तर उनीहरूको समर्पणको भावलाई त्यो कदर भएन। जहाँ आफ्नो कदर हुँदैन, आफ्नो योग्यताको कुनै मूल्य हुँदैन भने त्यहाँ को बस्न सक्छ र? त्यसैले त्यो दक्ष जनशक्तिलाई रोक्नको निम्ति सरकारले विशेष नीतिको व्यवस्थापन गर्नै पर्दछ। एउटा नीति बनाउनु पर्यो, शिक्षा नीति पनि एउटा यस्तो बनाउनु पर्यो कि जहाँबाट जुन व्यक्ति उत्पादित भएको छ, जहाँबाट यी मेडिकल कलेजबाट जुन निस्केका छन्, इन्जिनियरिङ कलेजबाट पनि इन्जिनियरहरू उत्पादित भएका छन्, जुन मास्टरहरू पनि योग्य योग्य मास्टरहरू निक्लेका छन् त्यहाँबाट, त्यो व्यक्तिलाई त यहीँ दिनु पर्यो नि काम, यहीँ दिउँ तिनीहरूलाई काम, जाँदैनन् उनीहरू। मलेसियाको भूमिमा, साउदी अरबमा हेर्नुहोस् त, अरब राष्ट्रमा 50 डिग्री सेन्टिग्रेड भएको तापक्रममा गएपछि फर्केर पनि आउँछ कि आइँदैन? हरेक वर्ग यहाँ के छैन, कुन वर्ग छैन हेर्नुहोस् त। कृषिमा दिउँ, त्यो उनीहरूको दक्षता अनुरूप, उनीहरूको योग्यता अनुरूप नै हामीले काम दिन सकेको खण्डमा मलाई लाग्छ कोही पनि विदेशमा गएर कोही पनि बस्न चाहँदैन होला। कि हामीलाई अफर आएको थिएन होला र? मलाई पनि अमेरिकामा आउनुहोस्, तपाईँ प्रवचन गरिदिनुहोस्, यहीँ बस्नुहोस् भनेको छ। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। अब त्यो शिक्षित वर्ग हाम्रो पाठ्यक्रममा राख्नु पर्यो नि। नेपाल जस्तो भूमि संसारमा कतै पनि छैन। हाम्रो नेपाल यो सानो संसारै हो कि लोकको, कल्पवृक्ष यही नै छ, यहाँ पाइन्छ जे पनि, यही मधेसको धूप, यही ठन्डी हिमालको, मृत सञ्जीवनीदेखि साधारण बुटी तक के छैन हाम्रो नेपालमा? खोइ त्यो हाम्रो शिक्षामा यो कुरा छँदै छैन। हेर्नुहोस् त, शिक्षामा अघि नै भन्नुभयो, त्यो शिक्षा नीतिमै नेपालको गरिमा, नेपालको मौलिकता, नेपालको संस्कृति हैन, नेपालको माटोको गरिमा त्यो पाठ्यपुस्तकमा राख्नुपर्दछ। हाम्रा विद्यार्थी वर्गलाई पनि त्यो ज्ञानार्जन गराउन सकेको खण्डमा र योग्य व्यक्तिलाई उचित उनीहरूको योग्यता अनुसार काम दिएको खण्डमा कोही पनि जाँदैनन्। मलाई लाग्छ कोही पनि जानेवाला छैनन्। सबैलाई आफ्नो नेपालै प्यारो छ।
कृषिको लागि विशेष जोड दिइरहेका कुराहरू धेरै आएका छन्। यसलाई अझै व्यवस्थापन गर्दै भनौँ, यसमा पनि केही कुराहरू हुन सक्लान् युवालाई भनिरहेका छन्। अहिलेका आधुनिक मान्छेहरू कृषि गर्न त्यति मन पराइरहेको अवस्था पनि छैन। अर्को अवस्था चाहिँ अब विभिन्न जग्गाहरू खरिद बिक्रीहरू गर्ने कारणले नै उर्वरा शक्तिको ती जमिनहरू घट्दै गएको अवस्था छ।
हजुर हजुर हो,
तपाईँ के छ सुझाव? अब यसलाई यहाँलाई एउटा भने मैले तिनै तहको सरकारलाई यहाँका सुझावहरूले अझै काम गर्न सहज वातावरण बन्छ भन्ने आशयले आज।
अत्यन्त राम्रो प्रश्न गर्नुभयो। यो त युवा वर्गसँग पनि लक्ष्य छ यो कृषि।
हजुर
नेपाल उर्वर भूमि हो। सनातन कालदेखि नै हामी त दिएर खाएका मान्छे हौँ।
हजुर।
कसरी आज हामी दरिद्र भयौँ? मलाई आज अत्यन्त दुःख लागेको छ। हाम्रो नेपालमा यति धान उत्पादन, तराई त धानको निम्ति त उर्वर स्थल हो। म त के लाग्छ भने तराईको भूमिलाई, त्यहाँ उत्पादित अन्न बालीलाई हामीले राम्रोसँग त्यो व्यवस्थापन गरेको खण्डमा तराईको अन्नले पुरा नेपाल पालिन्छ पनि र हामी विदेशमा पनि त्यो अन्न पनि बिक्री गर्न सक्षम हुन्छौँ। अब के गर्ने, दुःख लाग्छ। युवा शक्ति तराईमा त्यो खेतीपातीमा काम गर्ने पनि युवा शक्ति सबै विदेश पलायन भएको छ। हाम्रा खेतबारीहरू, हाम्रा उर्वर खेत जमिनहरू सारा के छन् त अहिले बाँझा बनेका छन्। घरमा वृद्ध मातापिता, हजुरबुवा हजुरआमा हुनुहुन्छ। काम गर्ने व्यक्ति नभएपछि त्यो उर्वर भूमि के भयो त? बाँझो बन्न पुग्यो। खोइ खेती गर्ने व्यक्ति हामी पाउँदैनौँ अहिले। जब बर्खा ऋतु लाग्छ, हाम्रो धान रोप्नु पर्ने, फसलहरू मकै छर्नु पर्ने बेलामा हामीले कोही पनि युवा शक्ति पाउँदैनौँ। भारतबाट ल्याउनुपर्छ, भारतबाट आएका व्यक्तिलाई हामीले काम दिनु परेको छ। हेर्नुहोस् त, आफ्ना दक्ष जनशक्ति विदेश गएको छ। जुन ठाउँमा जे वस्तु उत्पादन हुन्छ, हिमालयको निम्ति कुन चिज आवश्यक छ, हिमालमा चौरी पालन गर्नु पर्यो। त्यो युवा व्यक्तिले उहाँ अरबमा गएर पनि उनीहरू पनि त्यही काम गर्ने त हुन् नि। त्यो युवा व्यक्तिलाई, युवा शक्तिलाई त्यो भेडाहरू चलाउने, हाम्रा चौरी गाईहरूको चरणको व्यवस्थापन गरिदिने, उनीहरूलाई त्यो कार्यमा लगायौँ भने पक्कै त्यो व्यक्ति अरबमा गएर त्यो तातो मरुभूमिमा गएर पक्कै काम गर्ने थिएन होला त्यसले। त्यो दक्ष जनशक्तिलाई कहाँ कुन आवश्यकता छ, हिमालमा त्यस्तो व्यवस्थापन गरौँ। पहाडमा हेर्नुहोस्, हाम्रा खेती, हाम्रा सुन्तलाको खेती हुन्छ, स्याउ खेतीहरू हुन्छ, लप्सीका खेतीहरू हुन्छन्। अब यही भोजपुरमा जाउँ, हाम्रो रुद्राक्षको खेती छ। अहिले रुद्राक्षको कत्रो महत्त्व छ हेर्नुहोस् त। त्यो दक्ष जनशक्ति नै छैन। के छैन हाम्रो नेपालमा? मैले अघि पनि भने, गर्न जान्नु पर्यो यहाँ।
गर्न जान्नु पर्यो यहाँको पनि जनशक्ति।
त्यो दक्ष जनशक्तिलाई हामीले फर्काएर ल्याउँ, यहीँ काम दिउँ। हिमालमा, हिमालय हेर्नु, सबै हिमाल, पहाड, तराई सबै क्षेत्रका व्यक्तिहरू विदेशमा छन्। को को छन् र यहाँ? शिला खोज्नुपर्ने बेला भएको छ अहिले। यस्तो अवस्थामा कृषिलाई त हामीले एकदमै, कृषिलाई त म त के भन्छु भने हेर्नुहोस् त, हिमनदीहरू छन् हाम्रा यहाँ, कलकल बहेका हिमनदीहरू जो कहिल्यै पनि सुक्दैनन्। आहा, कस्तो आनन्द लाग्छ मलाई, यस्तो पुण्यभूमि, यो तपोभूमिमा हामी जन्म लिन पाएका छौँ। हिमनदीहरू छन्, सुन फल्ने नदी छन् हाम्रा यहाँ। शालिग्राम हेर्नुहोस् त, जहाँ शालिग्राम भगवान नारायणको स्वरूप भन्छौँ, हेर्नुहोस् त, शालिग्रामको उत्खनन भइरहेको छ। के युवावर्गलाई त्यसमा ल्याएर हामीले काम दिन सक्दैनौँ? हिमनदीहरू हेर्नुहोस्, कुलो बनाएर हामी त, म त के भन्छु भने 12 महिना यहाँ त 3-4 बाली लगाउन सक्छौँ हामी। खोइ खै दक्ष जनशक्ति खोइ यहाँ। त्यसैले यसमा अब छिटै, अब पनि धेरै के जम्मै बिग्रिसकेको छैन, अहिले पनि हामी सपार्न सक्छौँ, नेपाललाई समृद्धशाली राष्ट्र बनाउन सक्छौँ। अब जनप्रतिनिधिहरू हुनुहुन्छ यहाँहरू त, आफ्नो क्षेत्रमा के कुरा चाहिँ उत्पादित हुन्छ, त्यो उत्पादित वस्तुहरू पहिले त आफ्नै देशको निम्ति ती विकेन्द्रीकरण गरौँ, ती देशमै ल्याउँ। किन विदेशबाट ल्याउने? विदेशबाट किन चामल ल्याउने हामीले? किन हामीले दालहरू ल्याउने? किन तरकारी ल्याउने? मलाई सम्झना छ 2035-40 सालसम्म पनि यो अहिले जुन सिंहदरबारको अगाडिपट्टि 4-5 किलोका त काउली फल्थे हेर्नुहोस्। अहिले हेर्नुहोस् त, सहर कङ्क्रिटको सहर भयो। त्यो रोक्नुपर्छ। अहिले जुन चक्लाबन्दी गरिएको छ होइन, खण्ड खण्डहर बनाइएको छ हेर्नुहोस्, ठुला ठुला जमिनका तराईका ती फाँटहरू टुक्रा टुक्रा बनेर 2 आना 4 आना भने अहिले त्यहाँ त कट्ठाको हिसाब छ, आधा कट्ठा भने यस्तो गरेर बिक्री वितरण भइरहेको छ। त्यो रोक्नु पर्यो। जहाँ धान बाली उत्पादन हुन्छ त्यहाँलाई चाहिँ धान बालीकै रूपमा त्यसलाई रहन दिउँ। त्यसलाई हिमालयमा पनि अहिले कुनै क्षेत्र त्यस्तो छैन हेर्नु, जहाँ पनि घर बनाइएको छ, भाडा लगाउने अनि खाने। हरियाली भन्ने कुरा देख्नै पाइँदैन। हरियो वन नेपालको धन अहिले त कागजमा सीमित भयो। कृषिमा हामी एकदमै परनिर्भर भयौँ, हामी त स्वावलम्बी हौँ। नेपालीहरू सदा स्वावलम्बी छन् हेर्नुहोस्। उनीहरूलाई कामको वातावरण दिनुपर्छ, काम दिनुपर्दछ। उनीहरू पाखुरा बजाएर पनि खान सक्ने सामर्थ्य अहिले पनि हाम्रा नेपालीहरूमा छ। अब त जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कुन क्षेत्रमा के के उत्पादन हुन्छ, कुन फलफुलको तराईमा गयो, मधेस हेर्नु, आँप, कटहर, लिची, म त झन् तराईकी हुँ, म जनकपुर धामकी हुँ, त्यहाँ प्रशस्त आँप बालीहरू हुन्छ। किन विदेशबाट आँप कतियौँ दिनदेखि ल्याउने। हेर्नु त, हामी विदेशका कहाँ कहाँ युरोप कहाँ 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 फलफुलहरू खान्छौँ, कति दिनदेखि त्यहाँ हेर्नुहोस् त कति औषधि हालेर पकाइएका छन्। यहाँ केराका खेती हुन्छन्, हेर्नुहोस् सन्तोलाका खेती हुने। म त लामी डाँडा हो मेरो कर्मघर, खोटाङ लामी डाँडाकी हुँ म। त्यहाँ सुन्तलाको खेती हुन्छ हेर्नुहोस्। त्यस्तो ठाउँमा ती उत्पादन गर्न दिउँ, त्यो जनशक्तिलाई त्यहाँ लगायौँ भने जनप्रतिनिधिहरूले अब त्यही गर्नु पर्यो। आफ्नो क्षेत्रका जनप्रतिनिधिहरू हुनुहुन्छ त्यहाँ। हाम्रा कुन कति ठुन ठाउँबाट कति युवावर्गहरू विदेश गएका छन्, विदेश पलायन भएका छन्। त्यो वर्गलाई रोक्ने त अब जनप्रतिनिधिको पनि काम हो यो। यस काममा उहाँहरू लाग्नुभयो भने नेपाललाई पुनः हामी सुशासन दिन सक्छौँ, नीति अनुरूप चलाउन सक्छौँ, राष्ट्रलाई सुसमृद्ध पनि बनाउन सक्छौँ।
महिला हिंसाहरू बढ्दै गइरहेका छन्, यसको कार्यान्वयन पछितिर त्यति गएको देखिएको छैन र फेरि घरेलु हिंसा पनि अझै छ भने अहिले चाहिँ भनौँ देश एउटा समृद्धि र सुशासनको नारा बोकिरहेको छ। समृद्ध नेपाल र सुखी नेपाली हामी बन्नलाई अब छौँ, बन्छौँ हामी भनेर हामी पनि एउटा सपना बोकिरहेका छौँ। यो अवस्थामा यो रोक्नको लागि के कस्ता नीतिहरू अवलम्बन गरिदियो भने यी कम हुन्छन् यस्ता चिजहरू।
यो सीताको भूमि हो, यो पार्वतीको भूमि हो, तर आज तिनै हाम्रा छोरी गृहेषु तनया भूषा, शास्त्रले त्यो बताएको छ। घरकी छोरी हुन्, घरकी लक्ष्मी हुन् छोरी, तर पशुमा पनि यस्तो व्यवहार देखिँदैन, यस्तो घृणित व्यवहार देखिँदैन। आज चाहे निर्मला काण्ड होस् या अन्य कुनै नारीको काण्ड होस्, छोरी चेलीको काण्ड हो, यस्तो पवित्र भूमिमा, सीताको भूमिमा यस्तो एउटा घृणात्मक कार्यहरू जुन भइरहेको छ त्यो अत्यन्त दुःखद पनि छ। म त के भन्छु भने दण्डनीति चाहिँ परिचालन हुनुपर्दछ। जसले त्यस्तो कुकृत्य गरो त्यसलाई दण्ड दिनै पर्दछ। हेर्नुहोस्, हाम्रो देशमा हाम्रो शास्त्रले के बनाएको छ भने उपाध्यायन दशाचार्य आचार्याणाम शतम पिता सहस्रम तु पितृन माता गौरवेणातिरिच्यते। एउटी नारीको स्थान 1000 पुरुषको भन्दा माथि हुन्छ, तर आज नारी, तिनै नारी आज सीताको जन्मभूमिका नारीहरूप्रति आज यस्तो बलात्कार, निर्मम हत्या भइरहेको छ। यसको निम्ति अध्यात्मको ज्ञान दिनु पर्यो। नारी के हो? नारी जसलाई यस्तै नारी हुन्। हामीले अध्यात्मको ग्रन्थ हेऱ्यौँ भने सारा पुरुषलाई महापुरुष बनाउनु त नारी हुन् नि। रामलाई जन्माउने को हुन्? ती नारी नै हुन्। त्यसैले नारीको गरिमा, नारीको महत्त्व हामीले पाठ्य पुस्तकमै राख्नु पर्यो हामीले त्यो गरिमा। त्यसैले यस्ता कार्य गरौँ भने अवश्य देशमा यस्ता नराम्रा घृणित कार्यहरू बन्द हुँदै जानेछन्।
हस्, धेरै धेरै धन्यवाद। एउटा अत्यन्तै हामीलाई र राष्ट्र र स्वदेश तथा विदेशमै पुग्ने सम्पूर्ण नेपाली र युवाहरूका लागि एउटा सन्देश दिँदै जनप्रतिनिधिहरूलाई नै सचेत हुने सुझाव यहाँले दिनुभएको छ। अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई जुन समय दिनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
मेरो पनि यो नीति तथा सुशासन एबीसी टेलिभिजनबाट जुन प्रसारण हुने यो कार्यक्रममा आएर आफ्ना विचारधारणाहरू राख्ने मैले शुभ अवसर प्राप्त गरेँ। यसको लागि सम्पूर्ण टेलिभिजनका सम्पूर्ण कर्मचारीहरू लगायत यहाँलाई पनि हार्दिक धन्यवाद दिँदै आफ्नो वाणीलाई विराम दिन्छु। प्रणाम।
दर्शकवृन्द, आज हामीले कार्यक्रम नीति तथा सुशासन अन्तर्गत धार्मिक अभिनेत्री, पूर्व महिला बालबालिका तथा समाज कल्याण राज्य मन्त्री कान्ता भट्टराई ज्यूसँगको कुराकानी प्रस्तुत गऱ्यौँ। भोलि पनि यसै समयमा अन्य गतिविधि र कुराकानीहरू लिएर उपस्थित हुने नै छु। आजको लागि निर्धारित समय सकिएको छ। मात्र एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईहरुलाई कस्तो लागिरहेको छ? तपाईहरुको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल बिदा हुन्छ। हस्त नमस्कार।